पहिले कुलमान घिसिङ हुँदा चाहिँ कहिले पनि लाइन गएन सर। हामीले के गर्यौँ भन्नुहुन्छ भने यो जेनेरेटर बिग्रिनु हो भनेर 2 महिनामा स्टार्ट गऱ्यौँ, कहिले चल्दैन, कहिले लाइन जाँदैन, अब त्यस्तो अवस्था आयो। अहिले तपाईँको 10 मिनट 15 मिनटमा लाइन गएर हैरान हामी धेरै पीडित छौँ सर। के हुने हो? जेनेरेटर बिग्रिनु भयो। कस्टमर भन्छ तपाईँको के भन्नुहुन्छ भने ल भाइ किन जेनेरेटर नचलाएको, अब सर एकछिनमा लाइन आउँछ भन्यो, लाइनै आउँदैन। त्यो कारणले गर्दा अहिले हामीलाई धेरै अप्ठ्यारो छ, जेनेरेटर बिग्रिने अवस्था हुन्छ। अनि त्यसपछि त्यति मात्र होइन, फेरि यो तराई भेगमा चाहिँ तपाईँको जति होटल व्यवसायी छन्, जति व्यवसायहरू छन्, त्यो व्यवसाय नै सङ्कटमा छ। किनभने बिजुलीबाट चल्ने व्यवसायहरू छन् नि त, साना साना उद्योगहरू छन्, बिजुलीबाट चल्ने उद्योग छन्, ती सबै चाहिँ तपाईँको अहिले यतिखेर आएर सङ्कटमा छन्। बिजुलीले चाहिँ हामीलाई एकदम यो गएर हैरानै बनाइसक्यो, हैरानै बनाइसक्यो।